प्रचण्ड संसदमै भन्नुभयो राजाको र मेरो हैसियत एउटै हो भन्नुभयो त।
त्यसकारण के छ? होइन,
प्रचण्डको राजाको एउटै हैसियत होइन ज्ञानेन्द्रको।
होइन, यो मान्छे मारेर आएको, मान्छे मारेर चाहिँ प्रधानमन्त्री भएको, राजाले कहाँ मान्छे मारेछ? प्रधानमन्त्री भएर चाहिँ ब्रह्मलुट गरेको, राजाले कहाँ गरेछ ब्रह्मलुट? शाहवंशको एउटा इतिहास छ, गोर्खादेखिको इतिहास, यसको इतिहास के हो?
यदि राजा सही ठाउँमा बसेन भने हामी जे पनि गर्न सक्छौँ, सक्छस् भने चुनाव लड्न आ भनेर राजालाई खुल्लम खुल्ला चुनौती दियो। अब के भन्नुहुन्छ यो विषयमा?
तिनलाई तपाईँले मिडियाबाट म के भन्छु भने, एउटा पोखराबाट प्लेन चढेर काठमाडौँ आउँदा त यो भिड आयो, राजा चुनाव लड्न आयो भने चाहिँ सडकमा कति भिड आयो, त्यो पनि हेकाएर आउनु कि यो तिनटैले। माओवादी प्रचण्डले हिजो जङ्गल गए जस्तो समय छैन अहिले। हामीसँग भेटिरहेको छ उनको कार्यकर्ताहरू, ब्रिगेडियरहरू। प्रचण्डको जिन्दगी खतरा छ भने त्यही उनको केटाहरूबाट खतरा छ, कसैबाट छैन उनलाई, छैन अहिले माओवादी तागत। तपाईँको यी तिनवटाले राजालाई चुनावै लडाउने सडकमा आइज भन्छ भने राजा साँच्चै आइदियो भने के हुन्छ? यिनको तागत छ।
देश उल्टिन्छ, जनता उल्टिन्छ,
यहाँ श्रीलङ्काको काण्ड हुन्छ, बङ्गलादेश काण्ड हुन्छ, यहाँ यिनीहरू लुक्ने ठाउँमै पाउँदैन यिनीहरू, त्यो अवस्थामा छ। त्यही भएर यिनीहरू जस्तो नेताहरूले बोल्ने पनि सोच विचार गरेर बोल्नुपर्छ। उहाँहरूले के श्रीलङ्काको अवस्था नेपालमा सिर्जना गर्नु खोज्या हो, बङ्गलादेशको अवस्था सिर्जना गर्नु खोज्या हो राजालाई च्यालेन्ज गरेर?
खुल्लम खुल्ला धम्की दिइराख्नु भएको छ त उहाँहरू,
राजा हिजो त राजा हो नि त, आज नहोला, सम्मान छैन, मान छैन। 25-30 हजारको मान्छेले स्वागत गर्न आउनु पाउँदैन, के भने स्वागत गर्न आउँदा तर्सिने, डराउने। राजाले प्रजातन्त्रको सन्दर्भ पारेर एउटा वक्तव्य दिँदाखेरि तैँले भनेर तर्साउने, संसदमा कुरा उठाउने।
सेक्युरिटी खोज्नेसम्मको धम्की दिइराख्नु भएको छ।
त्यही त म भन्दैछु। अनि जनताले यिनीहरूको सेक्युरिटी खोज्छ नि, जनताले यिनीहरू लुक्ने पाल पनि दिँदैन नि। तपाईँको भोलि गरेर गर्नु त, त्यो हिम्मत गरेर गर्नु त अहिले त छ नि त। केपी शर्मा ओली प्रधानमन्त्री, शेरबहादुर देउवा काङ्ग्रेसले समर्थन गरेको ठुलो दल, प्रमुख प्रतिपक्षी दल प्रचण्ड, गर नि त तिनजना मिलेर
यी तिनटै मिल्यो भने त राजाले जे पनि गर्न सक्छन् नि, सक्दैनन्?
राजालाई
नजरबन्दमा राख्न पनि सक्छन्,
कति दिन राख्ने हो? जनता गरेर चाहिँ उ गर्छ नि, कति लाख जनता ल्याउने हो त्यतिखेर, गरेर हेर न कति लाख जनता आउने उत्रिन्छ त्यहाँ। अनि यिनीहरू धान्न सक्छ? प्रहरी र सशस्त्र र सेनाको बल देखाएर हुन्छ? जनता मर्न तयार भयो भने के गर्ने? त्यो अवस्था त बङ्गलादेशमा भर्खरै भयो त। शेख हसिना प्रजातन्त्रका खम्बा, जसको कारणले प्रजातन्त्र आयो बङ्गलादेशमा, उनको छोरी आदित्यनाथ मुख्यमन्त्रीजीले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर बोल्ने कुरा आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ,
राजावादीले आदित्यनाथजीको मुख्यमन्त्रीको फोटो नै राजा आउँदाखेरि प्रस्तुत गर्ने, त्यो गलत भन्छु मैले। किन यो हामी नेपालभित्रको कुरा हो नि त, आन्तरिक मामला हो।
आन्तरिक मामला हो।
नेपालको भित्रको कुरामा भारतको मुख्यमन्त्रीको फोटो देखाउने, अनि अहिले ज्ञानेन्द्र शाही र मान्य ज्ञानेन्द्र शाही र एमालेका नेताहरू चाहिँ तैँले फलानु फोटो राखेको छ, तैँले फलानु फोटो राखेको छ भनेर गर्ने। त्यस कारण के छ भने एउटा उग्रवादी राजावादीहरू छ कि उग्रवादी राजतन्त्रवादीहरू। मलाई डर के लागेको छ भने अहिले जनताको मनमा राजा आइदिए हुन्छ भन्ने परेको छ, त त्यो राजतन्त्रवालाहरूले गर्दाखेरि कतै यो डिजाइनमा फेरि राजा ल्याउने कुरा चाहिँ निस्तेज गर्ने हो कि मान्छेको फिलिङ मनमा यी नेताभन्दा त बरु राजै ठिक छ, संवैधानिक राजा बन्छ भने हामीलाई ठिकै छ, यीभन्दा त यो धेरै माथिल्लो स्तर छ भन्ने जुन एउटा भावना विकसित भएको छ नेपालीहरूमा। तर यस्तो व्यवहारले गर्दाखेरि चाहिँ के छ भने राजाको सम्बन्धमा आएको मनमा त्यसलाई निस्तेज पारिदिन्छ कि तपाईँको। मैले हेरेँ युट्युबमा कट्टर राजावादीहरू, राजतन्त्रवादीहरूको बोलाइ,
देशबाट नेताहरूलाई त भ्रष्टाचारीहरूलाई त लखेट्ने रे राजा आइसकेपछि।
लखेट हुन्, उनीहरूको तागत छ भने लखेट हुन्। राजाले शासन चलाउनु त होइन नि, राजा त स्थापना मात्रै गर्ने हो। राजा नेपाली 3 करोड नेपाली जनताको साझा हो नि राजा। राजा नेपालको प्रतीकको रूपमा रहन्छ नि राष्ट्रिय अन्तर्राष्ट्रियमा। राजाले शासन सत्ता चलाउने होइन नि। राजाले शासन सत्ता चलाउने भने त फेरि राजा विवादमा आइहाल्छ नि। हिजो गरेकै हो नि त 17 महिना यही ज्ञानेन्द्र सरकारले संसद अपदस्थ गरेर चाहिँ नि ल्यायो हो नि त। कति अनपपुलर भयो राजा, सफल भयो त। फेरि अहिले त्यही दोहोऱ्याउनु फेरि। मलाई चाहिँ के विश्वास छ भने राजाले रियलाइजेसन भइसकेको छ हिजो 17 महिनाको अनुभव। ऊ पनि मान्छे हो नि। राजालाई विश्वास गर्ने, राजाप्रति आस्था राख्ने, राजाप्रति भरोसा राखेको जनताले राजालाई एयरपोर्टबाट निर्मल निवास आफ्नो घरसम्म छोड्न हिँड्या हो तपाईँको। त्यति गर्दाखेरि त्यो त एउटा सानो समूह मात्र आएको हो तपाईँको। राजा आफै सडकमा ओर्लियो भने कति आउला त तपाईँको हेर्नुहोस्। गणतन्त्रवादी नेताहरू त यति साह्रो आत्तिनु पर्ने म देख्दिनँ। प्लेन चढेर आएछ, गाडीमा चढेर घर गएछ, मान्छेले हाम्रो राजा हाम्रो भनेर भनेका छन्। के के नारा लाए, राजालाई गौशाला हुँदै चाबिल हुँदै घर पुऱ्याए। अनि गणतन्त्र निषेधाज्ञा तोक्नुपर्ने निषेधित क्षेत्र।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा बिपी काङ्ग्रेसका सभापति सुशीलमान शेरचन हुनुहुन्छ, पूर्व मन्त्री। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समय राजाको माहौल वात्तै बढ्यो, अब के हो त उहाँको दलको स्ट्यान्ड? उहाँहरूले पनि आन्दोलन घोषणा त गर्नुभएको छ, तर आन्दोलन अगाडि नै अरूले घोषणा गरिहाले, अब के हुन्छ उहाँको राजनीतिक अब कसरी अगाडि बढ्छ, यो विषयमा चर्चा गर्न गइरहेको छ। हजुरलाई स्वागत छ मन्त्रीज्यू, पूर्व मन्त्री सभापतिज्यू, सन्चै हुनुहुन्छ?
जय नेपाल, जेबिपी। हजुर ठिकै छु साहिलजी। हजुर
अब पछिल्लो समय तपाईँहरूले लामो समयदेखि बिपी काङ्ग्रेसको सिद्धान्त छोड्नु भएको छैन र बिपी काङ्ग्रेसले पनि राजाको घाँटीसँग हाम्रो घाँटी जोडिएको छ, यदि राजालाई केही पर्छ भने हामी घाँटी अगाडि थाप्न तयार छौँ भनेर बिपीले बोलिसकेको र बिपीको त्यो सिद्धान्तलाई तपाईँ आत्मसात गरिराख्नु भएको छ र संवैधानिक राजा पनि चाहिन्छ भन्ने तपाईँहरूको केही न केही सफ्ट धार छ। पछिल्लो समय राजाको माहौल ह्वात्तै बढ्यो नि, अब तपाईँको यसमा तपाईँको धारणा के हो, बिपी काङ्ग्रेसको धारणा के हो, सभापतिज्यूको धारणा के हो, बताइदिनुहोस्।
साहिलजी, अब यस्तो छ, देशमा अहिले कस्तो अवस्थामा आयो भने देश हर क्षेत्रमा तहस नहस भयो लोकतान्त्रिक गणतन्त्र आएपछि। र मान्छेले हिजो राजालाई आन्दोलनबाट फाल्यो भन्ने जुन आरोप भनिरहेका छन्, त्यो भन्दाखेरि पनि के छ भने तपाईँको आज राजाको खाँचो महसुस भयो जनतालाई। हेर्नुहोस्, बिपी काङ्ग्रेसको सवालमा बिपीकै नीति विचारमा बिपी काङ्ग्रेस चल्ने भएको हुनाले संवैधानिक राज संस्थाको पक्षधर बिपी काङ्ग्रेस हो। त्यसकारण यो फागुन 7 को पूर्व सन्ध्यामा राजाबाट जुन सन्देश बाहिर आयो त्यसले चाहिँ राजावादीहरूलाई चाहिँ धेरै उत्साहित बनाएको छ है। र त्यो उत्साहितमा दुई थरीको छ तपाईँको, एउटा राजतन्त्रवादी छ भनेको राजाको शासन चाहने, एउटा संवैधानिक राज संस्थाको पक्षधर छ है। त्यसकारण अब ऊ माहौल कता जान्छ भन्ने कुरा हो। अस्ति राजा पोखराबाट काठमाडौँ फिर्ती सवारी हुँदाखेरिको माहौललाई लिएर तपाईँले भन्नुभयो, त्यो धेरै राम्रो माहौल हो।
त्यो धेरै माहौल देखियो नि सभापतिज्यू।
त्यो माहौल राजालाई स्वागत गर्न गएको माहौल हो, त्यो आन्दोलनको माहौल होइन। अब आन्दोलन कसरी जान्छ भन्ने कुरा जुन चाहिँ बिपी काङ्ग्रेसले आउने नयाँ वर्षको 10 गतेबाट आन्दोलन, सडक आन्दोलन सुरु गर्ने भनेका छन्।
हो,
अब मैले बिपी काङ्ग्रेसको सभापति भएको हिसाबले मैले आन्दोलनलाई कसरी लाने, त्यो माहौल आन्दोलनमा आउँछ कि आउँदैन भन्नेतर्फ मेरो ध्यान केन्द्रित छ तपाईँको। हेर्नुहोस्, अब धेरैले आन्दोलन गर्छु भनेको छ,
हजुर, हो।
तर बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने भन्ने कुरा छ तपाईँको। हेर्नुहोस्, त्यो घन्टी झुन्डाउने काम चाहिँ बिपी काङ्ग्रेस भन्छ कि त। बिपी काङ्ग्रेसले त्यसै बोलिरहेको छैन।
अहिले सभापति जुनमा छ नि, अहिले एउटा तपाईँले आफैले भन्नुभयो राजतन्त्रवादी, एउटा संवैधानिक राजाको पक्षमा पछिल्लो समय राप्रपा पनि संवैधानिक राजाकै पक्षमा छ तर राजतन्त्रको पक्षमा छ कि छैन भन्ने प्रश्न बोलेको छैन। तर एक पक्ष अब तपाईँको स्ट्यान्ड यदि राजतन्त्रवादी हाबी भयो र तपाईँको आन्दोलनै कब्जा गर्ने अवस्था आयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी आन्दोलनकारी हौँ, त्यस्तो अप्रिय कुराहरू आयो भने आन्दोलन स्थगित हुन्छ तपाईँको।
स्थगित हुन्छ, राजतन्त्र स्वीकार्दैन त्यसो भए बिपी काङ्ग्रेस।
हजुर हुन्छ। राजतन्त्र हामीले स्वीकार्दैनौँ, हामीले बिपी काङ्ग्रेसले स्वीकार्दैन। संवैधानिक राज संस्थामा हामी भिड्छौँ, लड्छौँ है, तर राजतन्त्रको पक्षमा हामी छैनौँ, राजाको शासन हामी चाहँदैनौँ।
हजुर।
किन भन्नुहुन्छ भने किङ इन पार्लियामेन्टको कन्सेप्ट हामीले लिने हो। राजालाई विवादमा पार्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। तपाईँको राजा नेपाली सारा 3 करोड नेपालीको साझा हुनुपर्छ भन्ने कुरा हो। राजा अन्तर्राष्ट्रिय जगतमा सारा 3 करोड नेपालीको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हो राजाले। राजा विदेश जाँदाखेरि त्यहाँ चाहिँ नेपालीपना झलक हुनुपर्छ हाम्रो। त्यो नेपालको राजा भनेपछि त्यसको पहिचान नेपालीहरूको पहिचान हो तपाईँको। त्यस कारण राजाले काम गरेन भने विवादमा आउँदैन भन्ने हाम्रो मान्यता हो त्यो। जब कार्यकारी राजा भयो भने विवादमा आउँछ तपाईँको। त्यसपछि हिजो चाहिँ फेरि राजाको विपक्षमा आन्दोलन गर्नुपर्ने हुन्छ तपाईँको है। त्यस कारण अहिलेको समय के छ भने मलाई लाग्दैन कि राजाले पनि क्रियाशील राजा हुन चाहनु हुँदैन, कि विगतको अनुभवले, त्यो अनुभवले उहाँलाई तितो अनुभव भएको हुनुपर्छ। र उहाँले पनि मैले उहाँको योभन्दा अगाडिको वक्तव्यमा पनि संवैधानिक राज संस्थाको पक्षधरमै बोल्नुभएको छ, सन्देश आएको छ। र त्यस कारण मलाई के लाग्छ भने स्वयं राजा पनि संवैधानिक राजा हुन उहाँ चाहनुहुन्छ, उहाँ क्रियाशील राजा हुनुहुन्छ होला जस्तो मलाई लाग्छ।
अब सभापतिज्यू, पछिल्लो समय एकाएक रहस्यमय तरिकाले राज संस्थावादी र राजावादी, एउटा तपाईँले भनेअनुसार कट्टर राजावादी र एउटा संवैधानिक राजावादीहरू मिलेर एकाएक त्यो माहौल तयार गरे नि, जुन एयरपोर्टको अगाडिको माहौल, त्यो माहौलले गणतन्त्रको त जगै हल्लियो भन्ने चर्चा छ सभापतिजी, तपाईँलाई के लाग्छ? यो गणतन्त्रको जग यति कमजोर छ?
होइन, मलाई के लाग्यो भने माओवादीको तराईमा कार्यक्रम स्थगित हुनु र अस्ति राजाको फिर्ती सवारी भएको हिजो भोलिपल्ट प्रशासनले चाहिँ निषेधाज्ञा तोक्नु है, 6वटा एरिया चाहिँ निषेधाज्ञा भोलिपल्टै तोकिसक्यो भनेपछि यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यहीँ हेर्नु त हामी बसेकै वरिपरि पनि निषेधाज्ञा छ हो,
तपाईँ सञ्चारकर्मी, यसलाई गणतन्त्र हल्ला ठान्नुहुन्छ कि हुन्न तपाईँको? हेर्नुहोस्, ये जनता राजालाई विश्वास गर्ने, राजाप्रति आस्था राख्ने, राजाप्रति भरोसा राखेको जनताले राजालाई एयरपोर्टबाट निर्मल निवास आफ्नो घरसम्म छोड्न हिँड्या हो तपाईँको।
अनि जगै हल्लियो भन्ने चर्चा छ त, बौद्धिक लेभलबाटै आइरहेछ।
त्यति गर्दाखेरि त्यो त एउटा सानो समूह मात्र आएको हो तपाईँको। राजा आफै सडकमा ओर्लियो भने कति आउला त तपाईँको? हेर्नुहोस्, गणतन्त्रवादी नेताहरू त यति साह्रो आत्तिनु पर्ने म देख्दिनँ। प्लेन चढेर आएछ, गाडीमा चढेर घर गएछ, मान्छेले हाम्रो राजा हाम्रो भनेर भनेका छन्, के के नारा लाए, राजालाई गौशाला हुँदै चाबिल हुँदै घर पुऱ्याए। अनि गणतन्त्र निषेधाज्ञा तोक्नुपर्ने निषेधित क्षेत्र के हो यो? के भएको छ यहाँ देशमा? निषेधित क्षेत्र 6 ठाउँमा तोक्नुपर्ने आवश्यकता किन पर्यो? त्यसको जस्टिफिकेसन आम नेपाली जनताले दिनु परेन।
सभापतिज्यू, अब जुन छ नि राप्रपाले एकलौटी तरिकाले आन्दोलन घोषणा गरिसकेपछि हामी चैतको पहिलो हप्तादेखि नै आन्दोलन गर्छु भनिरहँदाखेरि धेरै राजावादी संस्थाहरू जो राजाको पक्षमा थिए तिनीहरू पनि रिसाएको चिडिएको अवस्था छ। तपाईँको धारणा के हो? कसैसँग सरसल्लाह नगरेर राप्रपाले एकलौटी तरिकाले आन्दोलन घोषणा गर्न मिल्छ कि मिल्दैन? के भइरहेछ? अलिकति यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् त।
मलाई लाग्दैन। आज बिहान पनि मैले धवलजी महामन्त्रीजीको अन्तर्वार्ता सुनेँ, उहाँहरूले घोषणा गर्छ तर सारिरहेको छ उहाँहरूले।
हजुर।
के कारणले उहाँहरूले सारिरहेको छ म जान्दिनँ। उहाँहरू हामीभन्दा धेरै शक्तिशाली पार्टी हो, राष्ट्रिय पार्टी पनि हो है।
हो, यदि नै राजा नै ल्याउने हो भने, संवैधानिक राजा ल्याउने हो भने तपाईँहरू जस्तो धेरै मान्छेहरू छन्, आस्था राख्छन्, उहाँहरूसँग छलफल गर्नु पर्दैन?
उहाँहरूले साहिलजी, उहाँहरूले 81 घोषणा गर्नुहुन्थेन, घोषणा गरेपछि त्यही तिथि मितिमा उहाँहरूले आन्दोलन गर्नु पर्थ्यो। उहाँहरूको धेरै पटक सारिसक्यो। यो कारण के हुनसक्छ भने मेरो आफ्नो, म गलत पनि हुनसक्छ मेरो ठम्याइ। अध्यक्षज्यू आन्दोलन पक्षमा छैन राप्रपाको, महामन्त्री आन्दोलन पक्षमा छ। हेर्नुहोस्, दुईवटाको चाहिँ टक्कर परेको छ त्यहाँ राप्रपामा। त्यसकारण उहाँहरूको चाहिँ अहिले चैतको बिहान भन्दै हुनुहुन्थ्यो, चैतको कति गते गर्ने भन्दै थियो, तर मलाई विश्वास चाहिँ छैन उहाँहरूको गर्छ भन्ने।
10 गतिको डेट आएको छ।
कति गते भनेको छ, मैले बिहान सुनेको थिएँ, तर मलाई विश्वास लाग्दैन उहाँहरू, फेरि सर्छ उहाँहरू।
दुर्गा प्रसाई रिसाइसके, म कसैको झोले हो कसैको हली हो भनेर भनिदिइसक्नुभयो। मलाई आन्दोलन राजासँग गर्छु, आन्दोलन गर्नु पर्यो भनिदियो।
होइन, कुरा सही हो। अब तपाईँले भनेको त्यो यो जुन हुल अस्ति देखियो एयरपोर्ट अगाडि, त्यो मान्छे कसले ल्यायो भन्ने कुरा भयो कि मैले त्यही दिन भनेको थिएँ अब भोलिपल्ट यिनीहरू झगडा हुन्छ भन्ने। मैले हेर्दा दुर्गा प्रसाई पनि देखेँ, राजेन्द्र लिङ्गदेनजी पनि देखेँ होइन, अनि कमल थापाजी पनि देखेँ, केशवबहादुर विष्टजी पनि हुनुहुन्थ्यो। सबैले आफ्नो आफ्नो मान्छे लिएर गएको छ तपाईँले हेर्नुहोस्। तीमध्येमा अलिक बढी चाहिँ दुर्गा प्रसाईले ल्यायो होला भन्छु है मैले, प्रसाईजीले ल्यायो होला।
हजुर,
अब यो चाहिँ अब मैले सञ्चार सुने, तपाईँहरूको सोसियल मिडिया, अधिकांश सोसियल मिडियाले र राष्ट्रिय मिडियाले के भन्ने, राप्रपा राप्रपा नेपालको नाम लियो। एउटा सोसियल मिडियाले मात्र दुर्गा प्रसाईको नाम ल्याएको छ। अब यो दुर्गा प्रसाई अब बम्कियो भन्ने मलाई लागेको थियो। मैले मेरो पार्टी कार्यालयमा हामी छलफल हुँदाखेरि यो कुरा भयो र मैले भने अब यो आन्दोलन अगाडि जाँदैन, अब उहाँहरू भोलि नै यिनीहरू टुक्रिन्छ अब, किनभने सारा सोसियल मिडियाले राष्ट्रिय मिडियाले राप्रपा राप्रपा नेपालको नाम लियो, त्यसमा पनि राजेन्द्र लिङ्गदेन अध्यक्षज्यू र अध्यक्ष कमल थापाजीको नाम लियो, दुर्गा प्रसाईको नामै लिएन है।
मनमा नै लाग्यो। हजुर
अब यो खत्तम भयो अब भनेर भने मैले। हिजो हामी तर्क वितर्कहरू गरिरहेको थिएँ, आज बिहान चाहिँ त्यही नै आयो।
हजुर।
तपाईँले भन्नुहोस्, बेलुका मलाई दुर्गाजीको मान्छेले मलाई फोन गर्यो, अब हामी राप्रपाहरूसँग हामी जाँदैनौँ शेरचनजी, अब बिपी काङ्ग्रेससँग हामी मिल्न पुग्छ, हाम्रो प्रस्ताव पनि भइसकेको छ तपाईँको पार्टी, तर राप्रपासँग राप्रपा नेपालसँग हामी हिँड्दैनौँ भन्ने कुरा सुनाउनु भयो। मैले भने यो त मलाई पहिले थाहा थियो, तपाईँको थाहा थियो, म त्यति लाटो होइन, मैले दुर्गा प्रसाईलाई नचिने होइन, मैले राजेन्द्र लिङ्गदेन नचिने होइन, मैले कमल थापा नचिने होइन, मैले केशवबहादुर विष्टजी नचिने होइन, सबैलाई चिन्छु। अब शेरबहादुर देउवा पनि चिन्छु, कमल थापा ए यो के अरे कमरेड प्रचण्ड पनि चिन्छु, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि चिन्छु। र केही मात्रामा मैले यिनीहरूको गतिविधि मैले बुझ्छु पनि मैले। त्यस कारण के छ भने हिजोको त्यो अस्तिको माहौललाई लिएर सरकार पक्ष गणतन्त्र पक्ष तर्सनु पनि पर्दैन मलाई जहाँसम्म लाग्छ। र तपाईँले यस्तो चर्चा गर्नु पनि पर्दैन अब, किन यो आन्दोलनको पिरियडमा के हुन्छ भन्ने कुरा हो क्या तपाईँको, मान्छे कसरी आउँछ आउँछ कि आउँदैन भन्ने कुरा हो तपाईँको। जस्तो हामी पनि किन दलगत हिसाबले जाने त थियो, तर किन गइएन भने यी राजावादीहरूले दलको पहिचानै देख्न चाहँदैन कि तपाईँको। हामी हाम्रो पहिचान भनेको हाम्रो झन्डा हो,
ओ बिपी काङ्ग्रेसको झन्डा हो
300-400 मान्छे हाम्रो पनि जान्थ्यो त्यहाँ है, तर दलको झन्डै देख्न नचाहने भएपछि त्यहाँ जानु त आवश्यकतै देखेन।
जान्थ्यो।
तर हाम्रो साथीहरू के भयो भने फोन गर्दै व्यक्तिगत हिसाबले पुग्यो त्यहाँ होइन, व्यक्तिगत हिसाबले गएको छ। तर जुन रूपमा हामी 300-400 500जना हामी जान्थ्यौँ त्यो चाहिँ कम भयो भनौँ त्यहाँ।
अब अबको आन्दोलन कसरी अगाडि बढ्छ सभापतिज्यू? आम तपाईँको बोली त हेर्छन्, आम ठुल्ठुला बौद्धिक मान्छेले पनि हेर्छन्, तपाईँ त नेतृत्वकर्ता नै हो एउटा। अब कसरी आन्दोलन अगाडि बढ्न सकिन्छ, कसरी सफल पार्न सकिन्छ? यी टुटुटको राजनीतिबाट त जहिले पनि घाटा नै हुन्छ।
पहिलो कुरा त साहिलजी के भन्छ, आन्दोलन के को लागि भन्ने कुरा हुन्छ। हेर्नुहोस्, यो आन्दोलनको मुद्दा के हो भन्ने कुरा आम नेपाली जनताले बुझ्नुपर्छ, पहिलो कुरा।
प्रश्न हुनु पर्यो त्यसमा होइन? पहिला
दोस्रो कुरा, आन्दोलनको खाका कस्तो हुन्छ, शान्तिपूर्ण हुन्छ कि हिंसात्मक हुन्छ भन्ने कुरा हो। हाम्रो चाहिँ आन्दोलन के भने राष्ट्रिय राष्ट्रियता, प्रजातन्त्र र समाजवादको लागि हो। तपाईँको भनाइको अर्थ राष्ट्रियताभित्र नै संवैधानिक राज संस्था पर्छ, राष्ट्रियताभित्र नै धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राष्ट्र मात्रै हिन्दू राष्ट्र पर्छ। धार्मिक स्वतन्त्रता भन्नाले हिन्दूले आफ्नो धर्म स्वतन्त्र रूपले मान, बुद्धिस्टले आफ्नो धर्म स्वतन्त्र रूपले मान, क्रिस्चियनले आफ्नो धर्म स्वतन्त्र रूपले मान, बुद्धिस्टले आफ्नो धर्म स्वतन्त्र रूपले मान, किराँतीले आफ्नो धर्म स्वतन्त्र रूपले मान। सबै धर्म नेपालमा आइसकेको छ र नेपालको मूल धर्म भनेको हिन्दू हो, बढी छ, त्यसपछि बुद्धिस्ट हो, मुस्लिम छ, अब किराँती पनि छ, अनि अब आएर मुस्लिम छ। सबैले आफ्नो धर्म मान्यो है। तर एकले अर्कामा धार्मिक अहिले जसरी चाहिँ जात जाति र धर्म विभिन्न धर्मलाई द्वन्द्व गराउनु खोजेको छ नि, त्योबाट हामी बच्नुपर्छ कि हामी तपाईँको
धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र किन भने हिजो इतिहासमा विश्वले नेपाललाई हिन्दू राष्ट्रको पहिचानमा मान्यता दिएको थियो। आज पनि के छ भने मुस्लिम राष्ट्रहरू धेरै छन्, बुद्धिस्ट राष्ट्र छ विश्वमा, क्रिस्चियन राष्ट्र छ, एकमात्र हिन्दू राष्ट्र नेपाल भन्दाखेरि सजिलोसँग पहिचान दिइन्छ। तपाईँको नयाँ पहिचान भन्नुभन्दा त्यही पहिचानलाई दिँदाखेरि सजिलो छ। र विदेशी पनि धेरै करिब करिब 3 अरब जति चाहिँ विदेशीहरू हिन्दू र बुद्धिस्ट धर्म मान्ने भएको हुनाले ती धर्मात्माहरूको चाहिँ 2% चाहिँ यहाँ धार्मिक पर्यटक ल्याउन सक्यो भने नेपालको वैदेशिक मुद्रामा अझ थप आय हुन्छ भन्ने हो। र तेस्रो भनेको विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र हुने पहिचान भएको हुनाले हामीले त्यो गरेको छौँ। हाम्रो छिमेकी दक्षिण छिमेकीको पनि चाहना नेपाल हिन्दू राष्ट्र बनोस् भन्ने नै हो। अनि त्यस कारण के छ भने नेपालमा यस्तो देश हो कि विभिन्न जात जाति भए पनि हिजोको अवस्थामा सबै नेपाली थिए। हिजोको अवस्थामा विभिन्न धर्म मान्ने जनता भए पनि एक आपसमा मिलेर बसेका थिए। लोकतान्त्रिक गणतन्त्र अथवा यो माओवादीको जनयुद्ध भएपछि जात जातिलाई राज्य बाँटे, विभिन्न धर्मलाई उचाल्ने, जनतालाई उचाले, होइन? के को लागि भने हामीलाई त दिमागमा चाहिँ पोइजन हाल्ने के तपाईँको। हेर्नुहोस्, माओवादीहरूले थकाली जातिको राज्य हुन्छ भने चाहिँ म त उफ्रिहाल्छु नि, सानो राज्य। हामी कहाँ गयो भने पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालभन्दा अगाडि गयो हामी, सानो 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 राज्यको त्यो कल्पना, जातीय राज्य। तपाईँको पहिला काठमाडौँमा नेवार राज्य थियो होइन, किर्तिपुर, भक्तपुरलाई अर्को राज्य थियो, काठमाडौँ कान्तिपुर राज्य थियो होइन। यस्तो सानो सानो राज्य बनाउनेतिर माओवादीले लोभ देखायो, बनाउनु त सक्दैन तर लोभ मान्छेलाई त्यसो भयो। त्यही भएर अहिले विशेष गरी जनजातिलाई के फोकस गर्यो भने मगरलाई मगरात, तामाङलाई ताम्सालिङ, लिम्बूलाई लिम्बुवान होइन, यस्तो यस्तो बाहुन छेत्रीलाई खस आर्य राज्य बनाउने। यसरी चाहिँ हामीमा विभाजन ल्यायो। हामी सबै नेपालभित्र मेची महाकालीमा नेपालको सिमानाभित्र बस्ने हामी नेपाली हौँ। तपाईँको एक अर्कालाई माया र प्रेमको भावनाले हेर्थ्यौँ हामी, एक अर्कालाई हामी सहयोगको भावनाले हेर्थ्यौँ हिजो। आज हिन्दूलाई अरू धर्मले नमान्ने, अरू धर्मलाई हिन्दूले नमान्ने, एउटा जातलाई अर्को जातले नमान्ने, यस्तो तिक्तता ल्याइदियो क्या तपाईँको। त्यस कारण अब यो होइन, अब हामी सबै एउटै हुनुपर्छ। हामी हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति रक्षा गर्नुपर्छ भन्ने कुरा हो हामीले। त्यसको लागि हामीले आन्दोलन गर्नु खोजेको हो तपाईँको। हेर्नुहोस्, राजा चाहिँदो रहेछ भन्ने कुरा आज देखिसकेको छ। हेर्नुहोस्, हिजो खुट्टामा चप्पल नभएको नेताहरू आज महलमा बस्छन्। हिजो चप्पल लाएर आएको नेताहरू आज प्याजो र गाई चढाएको छ। 4-5वटा महल बनाएको छ काठमाडौँमा, ब्याङ्क ब्यालेन्स राखेको छ, विदेशमा राखेको छ। तिनका छोराहरूको नाममा चाहिँ विदेशमा चाहिँ अब पेट्रोल पम्पहरू उद्योगहरू सञ्चालन गरिरहेको छ। कहाँबाट आयो पैसा यत्रो तपाईँको?
30-40 वर्ष अगाडिको हेर्ने हो भने तिनीहरू नाङ्गो खुट्टा थियो तिनीहरू। गाउँमा घर थियो, छाप्रो थियो, गाउँमा चाहिँ साथीको घरमा बसेको थाहा छ हामीले है। तर आज त 30-40 वर्ष खरबपति भइसकेको छ यिनीहरू। यो सबै विकृतिहरू धेरै छ कि तपाईँको। अब यो राष्ट्र नबनाउने हो, यी भावी पिँढीलाई राम्रो शिक्षा दिँदा स्वास्थ्यको व्यवस्था नेपालीलाई राम्रोसँग नगर्ने हो भने हामी रहँदैनौँ तपाईँको। हामीलाई अमेरिकी नयाँ राष्ट्रपतिले हामीलाई देखाइसक्यो
फ्रड भनिदियो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त
है। यो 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 नेताहरूले संहिता नै फ्रड भन्थ्यो उसले है।
नेपालका नेताहरूलाई फ्रड भनिदियो, संहिता नै फ्रड भनिदियो
नेपालका नेताहरूलाई भ्रष्ट भन्थ्यो, संसारलाई भ्रष्ट देश भन्थ्यो, संहिता फ्रड भन्थ्यो उसले। $20 मिलियन एभ्री इयर हरेक वर्ष चाहिँ संहिता बचाउनुको लागि यहाँको सरकारले लिने नेताहरूले। अर्को 19 मिलियन 20 मिलियन डलर चाहिँ नि धर्म परिवर्तन गराउनलाई लिने है।
युएसआइडीबाट।
त्यसकारण यो छर्लङ्गै पारिदिएको छ। अर्को कुरा के भने आजको अवस्थामा यहाँको बुद्धिजीवीहरूले कति सोचेका छन्, जेलेन्स्कीसँग जुन संवाद भयो अमेरिकी राष्ट्रपतिको, म त झसङ्गै भयो, म त तपाईँको रातभर सुत्न सकिएन है। किन भन्नुहुन्छ नि, जेलेन्स्कीको मुलुक नेपालभन्दा त धेरै अगाडि हो विकासमा तपाईँको।
धेरै अगाडि, धेरै
उद्योग कल कारखाना हरेक कुरा, मिनरल्सहरूमा हरेक चिजमा त्यहाँ शिक्षामा स्वास्थ्यमा धेरै अगाडि हो। अहिले पो लडाइँ भएर अब धेरै ध्वस्त भयो, नत्र हेर्ने हो भने त धेरै माथि छ युक्रेन तपाईँको। तर अमेरिकाले तेरो देशलाई हामीले यति पैसा दिए डलर, तेरो मिनरल्स अब चाहियो, हाम्रो सुरक्षा चाहियो, हामीले सित्तैमा पैसा दिँदैन तँलाई, मैले लगानी गरेँ बापत तेरो मलाई चाहियो भने चाहिँ उसले आज मिनरलको उसको लागि चाहिँ सम्झौता गर्दैछ उसले, लाचार भएर है।
बाध्य भयो, लाचार भयो।
त्यस्तै नेपालमा त अहिले हो र सदियौँदेखि युएसआइएड मार्फत कति खरबौँ डलर आयो होला तपाईँको। म प्रार्थना गरिरहेको छु यो ट्रम्पले फेरि नेपाललाई पनि त्यही अवस्था नल्याओस् भन्छु म तपाईँको।
कुन दिन फेरि प्रधानमन्त्रीलाई बोलाएर त्यहाँ झपार्ने दिन।
किनभने चाइना हाम्रो छिमेकी हो है, चाइनालाई घेर्ने त उसको प्लानिङै छ अमेरिकनको।
हजुर हो।
नेपाल यस्तो ठाउँ हो कि तपाईँको उहाँहरूको यो पोलिसीमा नेपाल नभई हुँदैन उहाँहरूको आर्मीलाई, आर्मी बेस क्याम्प गर्ने। मैले 10वटा प्लेन मेरो आर्मी आउँछ त्यहाँ, कि मेरो पैसा फिर्ता गर, होइन भने मेरो आर्मीमा बस्ने आयो उडिसक्यो भन्दै यहाँको सरकारले के गर्नु सक्छ तपाईँको? हामी चाहिँ के छ इतिहासमा फर्केर जाने हो भने मुस्ताङमा त खम्पा अपरेसन भएको थियो नि, त्यो खम्पा सञ्चालन त सिआइएले गरे हो नि त अमेरिकनले। तपाईँको मुस्ताङ यस्तो ठाउँ हो कि तपाईँको अमेरिकनको लागि त्यो नभई नहुने ठाउँ हो तपाईँको। त्यस कारण हामी एकदमै युक्रेनको राष्ट्रपतिसँग जुन अमेरिकी राष्ट्रपतिले जसरी वार्ता गरेपछि नेपालमा पनि 4 वर्षभित्र यो अवस्था नआउला भन्ने चाहिँ छैन कि तपाईँको, यो अवस्था नआउला भन्ने छैन। मलाई डर लागिरहेको छ तपाईँको। हेर्नुहोस्, हाम्रो नेताहरूले त्यतातिर सोचेन कि तपाईँको, सोचेन। अमेरिकी राष्ट्रपतिले नेपालको नेताहरू भ्रष्ट नेता भन्दा पनि बोल्न सकेन। धर्म परिवर्तन गर्नलाई 19-20 मिलियन डलर एभ्री इयर खाएको छ भने बोल्न सकेको छैन आजसम्म। यो संसदमा कसले बोलेको छ तपाईँको हेर्नुहोस्, संहिता बचाउँदै 20 मिलियन डलर एभ्री इयर दिइरहेको छु भन्दा बोल्न त्यसको विरोध गर्नु सकेन, सकेन। केमा विरोध गर्यो भने नेपाली समातेर आउँदाखेरि चाहिँ हतकडी लागेकोमा विरोध गर्यो अप्रवासी संसदमा। तर 20 मिलियन डलर एभ्री इयर खाएको कुरा चाहिँ बोल्दैन यिनीहरू। हेर्नुहोस्, हामी धेरै अप्ठ्यारो अवस्था छ। अर्को अप्ठ्यारो भनेको के भने त्यही अमेरिकी राष्ट्रपति ट्रम्पको व्यवहार चाहिँ आज भारतीय प्रधानमन्त्रीले देखायो भने नेपाललाई के हुन्छ? मैले सोचेको त्यो हो। आन्दोलन गरौँला हामी, सफल होला असफल होला त्यो आफ्नो ठाउँमा छ।
तर भावी दिनमा हामी सोध्नु पऱ्यो नि तपाईँको, हामीसँग के छ त नेपालसँग
तर सभापतिजी, तपाईँले यो भनिरहँदा यहीँ यसैमा प्रश्न थपे सभापतिज्यू, पछिल्लो समय भारतका एउटा मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राजा ल्याउँदाखेरि आन्दोलनमा प्रयोग भएको विषय निकै चर्चा, अन्तर्राष्ट्रिय मिडियामा पनि चर्चाको विषय बनेको छ, भारतमा त विशेष गरी फोकस गरिएको छ।
हो नि?
यो विषयमा के छ तपाईँको धारणा?
त्यो गलत हो, गलत हो।
गलत हो?
नेपालीहरूले उहाँ आदित्यनाथ मुख्यमन्त्रीजीले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर बोल्ने कुरा आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ,
राजावादीले आदित्यनाथजीको मुख्यमन्त्रीको फोटो नै राजा आउँदाखेरि प्रस्तुत गर्नु त्यो गलत भन्छु मैले। किन यो हामी नेपालभित्रको कुरा हो नि त, आन्तरिक मामला हो।
आन्तरिक मामला हो।
नेपालको भित्रको कुरामा भारतको मुख्यमन्त्रीको फोटो देखाउने, अनि अहिले ज्ञानेन्द्र शाही र मान्य ज्ञानेन्द्र शाही र एमालेका नेताहरू चाहिँ तैँले फलानु फोटो राखेको छ, तैँले फलानु फोटो राखेको छ भनेर गर्ने। त्यस कारण के छ भने एउटा उग्रवादी राजावादीहरू छ कि उग्रवादी राजतन्त्रवादीहरू। मलाई डर के लागेको छ भने अहिले जनताको मनमा राजा आइदिए हुन्छ भन्ने परेको छ, तर त्यो राजतन्त्रवालाहरूले गर्दाखेरि कतै यो डिजाइनमा फेरि राजा ल्याउने कुरा चाहिँ निस्तेज गर्ने हो कि मान्छेको फिलिङ मनमा यी नेताभन्दा त बरु राजै ठिक छ, संवैधानिक राजा बन्छ भने हामीलाई ठिकै छ, यीभन्दा त यो धेरै माथिल्लो स्तर छ भन्ने जुन एउटा भावना विकसित भएको छ नेपालीहरूमा। तर यस्तो व्यवहारले गर्दाखेरि चाहिँ के छ भने राजाको सम्बन्धमा आएको मनमा त्यसलाई निस्तेज पारिदिन्छ कि तपाईँले। मैले हेरेँ युट्युबमा कट्टर राजावादीहरू राजतन्त्रवादीहरूको बोलाइ
देशबाट नेताहरूलाई त भ्रष्टाचारीहरूलाई त लखेट्ने रे राजा आइसकेपछि।
लखेट हुन्, उनीहरूको तागत छ भने लखेट हुन्। राजाले शासन चलाउनु त होइन नि, राजा त स्थापना मात्रै गर्ने हो। राजा नेपाली 3 करोड नेपाली जनताको साझा हो नि राजा। राजा नेपालको प्रतीकको रूपमा रहन्छ नि राष्ट्रिय अन्तर्राष्ट्रियमा। राजाले शासन सत्ता चलाउने होइन नि। राजाले शासन सत्ता चलाउने भने त फेरि राजा विवादमा आइहाल्छ नि। हिजो गरेकै हो नि त 17 महिना यही ज्ञानेन्द्र सरकारले संसद अपदस्थ गरेर चाहिँ नि ल्यायो हो नि त। कति अनपपुलर भयो राजा, सफल भयो त। फेरि अहिले त्यही दोहोऱ्याउनु। फेरि मलाई चाहिँ के विश्वास छ भने राजाले रियलाइजेसन भइसकेको छ हिजो 17 महिनाको अनुभव। ऊ पनि मान्छे हो नि, मैले गलत गरेँ या मैले ठिक गरेँ उनको आत्मामा होला।
अब पछिल्लो समय अर्को विषय, अब नेताहरू छन् नि गणतन्त्रका शीर्ष नेताहरू प्रचण्ड, ओली, देउपा, तिनैजनाले भन्यो कि यदि राजा सही ठाउँमा बसेन भने हामी जे पनि गर्न सक्छौँ, सक्छस् भने चुनाव लड्न आ भनेर राजालाई खुल्लम खुल्ला चुनौती दियो। अब के भन्नुहुन्छ यो विषयमा?
तिनलाई तपाईँले मिडियाबाट म के भन्छु भने एउटा पोखराबाट प्लेन चढेर काठमाडौँ आउँदा त यो भिड आयो, राजा चुनाव लड्न आयो भने चाहिँ सडकमा कति भिड आयो, त्यो पनि हेकाएर आउनु कि यो तिनटैले। माओवादी प्रचण्डले हिजो जङ्गल गए जस्तो समय छैन अहिले। हामीसँग भेटिरहेको छ उनको कार्यकर्ताहरू, ब्रिगेडियरहरू। प्रचण्डको जिन्दगी खतरा छ भने त्यही उनको केटाहरूबाट खतरा छ, कसैबाट छैन उनलाई, छैन अहिले माओवादी तागत तपाईँको। यी तिनवटाले राजालाई चुनावै लडाउने सडकमा आइज भन्छ भने राजा साँच्चै आइदियो भने के हुन्छ? यिनको तागत छ।
देश उल्टिन्छ, जनता उल्टिन्छ,
यहाँ श्रीलङ्काको काण्ड हुन्छ, बङ्गलादेश काण्ड हुन्छ, यहाँ यिनीहरू लुक्ने ठाउँमै पाउँदैन यिनीहरू, त्यो अवस्थामा छ। त्यही भएर यिनीहरू जस्तो नेताहरूले बोल्ने पनि सोच विचार गरेर बोल्नुपर्छ। उहाँहरूले के श्रीलङ्काको अवस्था नेपालमा सिर्जना गर्नु खोज्या हो, बङ्गलादेशको अवस्था सिर्जना गर्नु खोज्या हो राजालाई च्यालेन्ज गरेर?
खुल्लम खुल्ला धम्की दिइराख्नु भएको छ त उहाँहरू।
राजा हिजो त राजा हो नि त, आज नहोला, सम्मान छैन, मान छैन। 25-30 हजारको मान्छेले स्वागत गर्न आउनु पाउँदैन। के भने स्वागत गर्न आउँदा तर्सिने, डराउने। राजाले प्रजातन्त्रको सन्दर्भ पारेर एउटा वक्तव्य दिँदाखेरि तैँले भनेर तर्साउने, संसदमा कुरा उठाउने।
सेक्युरिटी खोज्नेसम्मको धम्की दिइराख्नु भएको छ।
त्यही त म भन्दैछु, त्यही त म भन्दैछु। अनि जनताले यिनीहरूको सेक्युरिटी खोज्छ नि, जनताले यिनीहरू लुङ्ने पाल पनि दिँदैन नि तपाईँको। भोलि गरेर गर्नु त, त्यो हिम्मत गरेर गर्नु त अहिले त छ नि त। केपी शर्मा ओली प्रधानमन्त्री, शेरबहादुर देउवा काङ्ग्रेसले समर्थन गरेको ठुलो दल, प्रमुख प्रतिपक्षी दल प्रचण्ड, गर नि त तिनजना मिलेर
यी तिनटै मिल्यो भने त राजाले जे पनि गर्न सक्छन् नि, सक्दैनन्?
राजालाई
नजरबन्दमा राख्न पनि सक्छन्।
कति दिन राख्ने हो? जनता गएर चाहिँ उ गर्छ नि, कति लाख जनता ल्याउने हो त्यतिखेर, गरेर हेर न कति लाख जनता आउने उत्रिन्छ त्यहाँ। अनि यिनीहरू धान्न सक्छ? प्रहरी र सशस्त्र र सेनाको बल देखाएर हुन्छ? जनता मर्न तयार भयो भने के गर्ने? त्यो अवस्था त बङ्गलादेशमा भर्खरै भयो त। शेख हसिना प्रजातन्त्रका खम्बा, जसको कारणले प्रजातन्त्र आयो बङ्गलादेशमा, उनको छोरी श्रीलङ्कामा राष्ट्रपति भएर जानु पऱ्यो विदेशमा। अनि यो तिनवटा के बाँकी राख्छ नेपाली जनताले? हामी हेरेर बस्छौँ। त्यो भएको हुनाले के छ भने मान मर्यादा हुनुपर्छ
अब तपाईँको यी दलहरूलाई के हो भन्नाइ? त्यसो भए राजालाई सही तरिकाले यो आन्दोलन सान्दोलन नजाउँ, देश सङ्कटमा नपारौँ, राजा स्थापना गरौँ र तपाईँले भनेअनुसार नै प्रजातान्त्रिक व्यवस्थामा जाउँ भन्ने हो तपाईँको?
होइन। उहाँहरूको भनाइ के हो भने संविधानले राज संस्था चिन्दैन,
उहाँले त क्लियर भन्नुभयो।
क्लियर भन्नुभयो। उहाँले बाटो रोकिसक्यो, त्यो सहमति सहकार्य र एकता गरेर जाने।
प्रचण्डले त हिजो संसदमै भन्नुभयो राजाको र मेरो हैसियत एउटै हो भन्नुभयो त।
त्यसकारण के छ, होइन
प्रचण्डको र राजाको एउटै हैसियत होइन ज्ञानेन्द्रको?
होइन, यो मान्छे मारेर आएको, मान्छे मारेर चाहिँ प्रधानमन्त्री भएको, राजाले कहाँ मान्छे मारेछ? प्रधानमन्त्री भएर चाहिँ ब्रह्मलुट गरेको, राजाले कहाँ गरेछ ब्रह्मलुट? तपाईँ शाहवंशको एउटा इतिहास छ, गोर्खादेखिको इतिहास, यसको इतिहास के हो र? मान्छे मारेर नेता भए त हो, मान्छे मारेर प्रधानमन्त्री भए हो। लडाक लुलुक मोदीको छेउमा लडाक लुलुक हुन्छ, सी जिनपिङको छेउमा लडाक लुलुक हुन्छ। यसको यो राजा त हुँदैन। राजा त कहिले पनि विदेशी राष्ट्र प्रमुखहरूसँग लडाक लुलुक भएको हामीले देखाएको छैन। भारत गएर भैँसी लिएर आयो त के लिएर आयो भने भैँसी हुर्रा र हुर्रा गरे। भारत जाँदा हिजडाले स्वागत गरे यिनलाई, राजाले हिजडाले स्वागत गर्छ। राजा गयो भने के भैँसी दिएर पठाउँछ हुर्रा हुर्रा गरेर, अनि कसरी हैसियत एउटा हुन्छ त? यिनले आफ्नो हैसियत बुझेन। मोदीले कसरी देखायो, एकपल्ट जाँदा हुर्रा गरे, हुर्रा लिएर आए, अर्कोपल्ट जाँदा हिजडाले नाचेर चाहिँ स्वागत गरे। हैसियत त त्यही देख्यो नि त। राजा जाँदा रातो कार्पेट राख्छ, राष्ट्रपतिले स्वागत गर्छ, भारतीय राष्ट्रपतिले। यिनलाई प्रधान देश नेपालको प्रधानमन्त्रीलाई हिजडाले स्वागत गर्छ नाचेर, हैसियत एउटै हुन्छ। लडाक्कै परेर बस्छ, अनि त ल भैँसी लिएर जा तँलाई भनेर भैँसी दिएर पठायो। 6वटा कि 8वटा भैँसी दिएर पठायो, त्यो पनि बेचेर खायो के गरेर थाहा छैन अहिले कहाँ पुऱ्यायो त्यो भैँसी। हाम्रा देशका नेताहरूको हैसियत के हो? शेरबहादुरजी जानु खोज्यो, अब वास्तै गर्दैन, वास्तै गरेन,
आदित्यनाथले पनि भेट दिएन।
दिएन, कसैले पनि दिएन। अब हैसियत
अब आर्जु जानुभएको छ परराष्ट्र मन्त्रीज्यू फेरि हिजो राजाको त्यो माहौल देखेर एकाएक तर्सिएर भारत
आज अनि यो गलत सञ्चार हो। आजुजी अब देशमा अब गणतन्त्रवादी हाम्रो मेरो बुढाहरू अब यी नेताहरू सकिने भयो भनेर धर्म कर्म गर्न पूजा गर्नु गएको छ,
ए बसाइदिनुहोस् भन्ने पूजा गर्न जानुभयो हो।
उहाँ पूजा गर्नु गएको छ। त्यसपछि 19 तारिक चाहिँ दिल्लीमा एउटा प्रोग्राम छ, त्यो प्रोग्राममा भाग लिनु गएको तपाईँको हेर्नुहोस् है। त्यस कारण के छ भने यिनी पढे लेखेको महिला हुन्, राम्रै परिवारका हुन्, तर के भने यिनको चाहिँ के भयो भन्नुहुन्छ भने राजनीति बुझेन यिनले, डिप्लोमेसी बुझेन तपाईँको, झन् परराष्ट्र त बुझेकै छैन उनले। परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनैतिक कसरी चल्छ भन्ने मलाई थाहै छैन तपाईँको। नेपालमा जस्तै अब सभापतिको श्रीमती जे गरे पनि जे बोले पनि हुन्छ भनेर विदेशीले मान्छ र। पहिलाचोटि जाँदा त उसको त्यो भाइटिका लगाएको राखी बाँधेको भाइले के के गरेर मिलाएर मोदी प्रधानमन्त्रीसँग भेट्दाखेरि नेपालको प्रधानमन्त्री, हाम्रो वर्तमान प्रधानमन्त्रीले भावी दिनमा छिट्टै नेपाली महिला प्रधानमन्त्री बन्ने भयो भनेर चाहिँ यहाँ घोषणा गरे। त्यही प्रधानमन्त्रीलाई भारत जानलाई उसलाई पठाउँदैन खोलेर देखाइदिएछ। नेपाल हेर्ने देशको उपसचिवको कर्मचारी गएर एयरपोर्ट लिन गए, होटलमा लगेर राखे, अनि छैन नेपालको परराष्ट्र मन्त्रीलाई शुभेच्छा पनि छैन, के पनि छैन।
वास्ता पनि छैन।
ए मेसेज पठाएर पठाएछ, प्लिज भेटौँ न एकचोटि भेटौँ भनेको छ। राजदूतलाई अब के के भन्यो नेपाली राजदूतलाई होइन, कसैले वास्ता गरेर आफू एक्लै प्लेन चढेर फर्काउनु पऱ्यो। दोस्रो पटकको भ्रमणले त्यो देखायो त तिम्रो कुटनीतिक के रहेछ भन्ने कुरा यिनको होइन,
अब सभापतिज्यू, अलिकति अब वर्तमान सँगसँगै अब भविष्यको राजनीतितिर पनि जाउँ। अब के देख्नुहुन्छ तपाईँको दृष्टिले, के देख्दैछ अबको 2-3 महिनाभित्र केही राजनीतिक कोर्स परिवर्तन हुन सक्छ नेपालमा?
गर्नै पर्छ, परिवर्तन हुन्छ भन्ने होइन, गर्नुपर्छ।
गर्नुपर्छ भन्ने हो तपाईँको?
यो नेपाली जनताले अब जुन वैशाख 10 गते जुन बिपी काङ्ग्रेसले घोषणा गरिसकेको छ सडक आन्दोलन, त्यसमा म सबै
सहकार्य हुन सक्छ कि सक्दैन? तपाईँ प्रश्न भनिदिनुहोस् आज।
हुन्छ हुन्छ, सहकार्य पनि हुन्छ, हुन्छ हुन्छ, किन सबैसँग आन्दोलनकारी सबै पक्षसँग हुन्छ, सबै पक्ष।
राप्रपा भयो, राप्रपा नेपाल, दुर्गा प्रसाई, सबै राजावादीहरूसँग सहकार्य हुन सक्छ?
म विशेष गरी काठमाडौँका नेवार दाजुभाइ दिदीबहिनीहरू, गुटियारहरू लगायत हर जात जाति, हर वर्ग लिङ्ग, हरेक धर्म मान्ने, धर्मप्रति आस्था राख्ने सबै मिल्नु पऱ्यो। अब सहमति सहकार्य एकता गरेर देश बचाउँ। अब केही छैन, राजालाई स्थापना गर्नुपर्ने जरुरी देखिएको छ। यी नाङ्गो खुट्टा आएकोहरूले देश बर्बाद पारिसकेको छ, कहीँ छैन। म सबैलाई आग्रह गर्न चाहन्छु, बिहान उठेर सबैको घरमा पिठो चाल्ने त्यो जाली होला, त्यो चाहिँ घाममा यसो राखेर हेर्नु कतिवटा प्वाल छ भनेर गर्नुहोस् न। नेपाल त्यो अवस्थामा छ।
सभापति, तपाईँले यसो भनिरहँदाखेरि फेरि गणतन्त्रवादीहरू पनि तपाईँहरूको प्रतिकारमा आन्दोलन निकाल्ने नि त, अनि दुई जनतालाई जनता जनता भिडाउने हो तपाईँहरू,
भिडिन्छ, भिडाउने होइन।
भिडाउने हो।
सरकारले शान्तिपूर्ण आन्दोलन चाहिन्छ भने हामी शान्तिपूर्ण आन्दोलन हो हामी है।
गणतन्त्रवादीहरू पनि मान्छे उतार्दैछन्, फेरि
तर अब सरकार पक्ष अथवा अहिले भएको दलहरू मैले हेरेँ, माधव नेपाल, प्रचण्ड, अब यो विप्लव को को छ यिनीहरू है,
लाखौँ मान्छे उतार्दैछन् काठमाडौँमा।
कति मान्छे हामी पनि लाखौँ उतारौँला, हामी पनि लाखौँ उतारौँला होइन, केही छैन।
अनि तपाईँहरू भिड्न थाल्यो भने त नेपाल अशान्तितिर लाखौँ। ए त्यसो भए शक्ति दम्ब देखाउनै हो तपाईँहरू,
अब त्यो परिस्थिति आयो भने बिपी काङ्ग्रेस चाहिँ पछाडि पर्दैन होइन।
ए शक्ति प्रदर्शन हुन्छ,
त्यो अवस्था आयो भने हामी पछाडि हट्दैन। त्यस कारण के छ भने मूलभूत कुरा चाहिँ गणतन्त्रवादी नेताहरू र सरकार पक्षले धेरै कुरा सोध्नुपर्छ। सरकारमा बस्ने अनि आन्दोलनमा जाने सुहाउँछ? सडक त हामी जस्तो पार्टीहरूको हो नि त, प्रतिपक्षको हो सडक। त्यो यो अहिले वर्तमान अवस्थामा प्रतिपक्ष पनि कस्तो भएको छ भने पटक पटक प्रधानमन्त्री खाने अनि केही नगर्ने, खालि घुस खाने, अब सुन तस्करी गर्ने, तिनका नेता सबै सुन तस्करी, अर्थमन्त्रीको परिवारै सुन तस्करी, सभामुख बनाएको मान्छे सुन तस्करी, केटी काण्ड होइन, अब कोही ओम्नी काण्ड, कोही यति काण्ड, कोही के काण्ड, के काण्ड, लाउडा काण्ड, धमिजा काण्ड, अनेक काण्ड, काण्डै काण्ड छ यिनीहरूको। हेर्नुहोस्, यिनीहरूले के मुखले सडकमा आउने त? आन्दोलनकारीलाई गोद्ने भनेर आउनु त होला नि होइन होइन।
त्यही हो तपाईँहरूसँग भिड्न।
तर आन्दोलनकारीको हातमा दही जमाए त हुँदैन नि। काप्रो बाँधेर आइसके सडकमा उत्रेपछि दही त जम्या हुँदैन नि होइन।
ए भिड्नु पर्यो भने भिड्न तयार हो तपाईँहरू, क्लियर भनिदिनुहोस्।
हामी पछाडि हट्दैन, त्यही त क्लियरै भने मैले, त्यो अवस्था नआओस् भन्छु म। शान्तिपूर्ण आन्दोलन हो हामी होइन। देश बर्बाद भयो, गणतन्त्रवादीको लागि पनि हामीले स्पेस दिएको छ। 47 संविधानलाई टेकेर 72को संविधानका राम्रो धारा पनि मिसाउँ भनेर भनेको छ। अग्रगामी संविधान नयाँ होइन, दुइटै संविधानको मिश्रण गरेर नयाँ संविधान, देशको माटो सुहाउँदो, नेपाली जनताले ओन गर्ने संविधान चाहिँ होस् भन्ने हामी चाहन्छौँ। तपाईँको गणतन्त्रवादीले आऊ भनेको छ नि हामीले, निस्तेजको राजनीति नगरौँ भनेर भनेको छ। यो अन्तिम आन्दोलन हुनुपर्छ।
यो देशको लागि अन्तिम आन्दोलन होइन।
राजा देशको लागि देश सुहाउँदो, माटो सुहाउँदो संविधान हुनु पर्यो, जनताले ओन गर्ने संविधान हुनुपर्छ। अहिलेको संविधान भनेको यी तिनवटा दल अथवा पाँचवटा दलको लागि मात्र हो यो संविधान। यो एउटा रबरको पिलर जस्तो हो, त्यसलाई जता मोडे पनि हुन्छ यिनीहरूले। तपाईँ हामीले मोड्छौँ भने सक्दैन, उनीहरू मिलेपछि यता बङ्गाउने उता बङ्गाउने जता बङ्गाए पनि हुन्छ तपाईँको है। त्यस कारण जनताले नै अब आँखा खोल्नुपर्छ कि देशका बुद्धिजीवीहरू, डाक्टर इन्जिनियरहरू, ठेकेदारहरू, अनि ठेकेदारको 80-90 अरब रुपियाँ दिएकै छैन है। अब कर्मचारीहरू हेर्नुहोस्, प्रहरीले पनि आँखा खोल्नुपर्छ तपाईँको, सेनाले पनि खोल्नुपर्छ। हेर्नुहोस्, देश त सबैको हो नि, हामी सबैको हो नि, दलको मात्र होइन। यो राष्ट्र नेपाल, हाम्रो पहिचान नेपाली भनेको त हामी सबैको हो, 3 करोड नेपालीको हो। देश बिग्रिने भइसक्यो, अब टाट पल्टिने भइसक्यो। तपाईँको 24-25 खरब ऋणमा डुबाइसकेको छ। आज मात्र हेरेको थिएँ मैले, अब आउने आर्थिक वर्षमा अर्को 1.5 खरब ऋण लिँदैछ तपाईँको। कति ऋण तिर्ने के हो? ग्रे लिस्टमा आइसकेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल त भ्रष्ट भनिसक्यो देशलाई तपाईँको। हेर्नुहोस्, अब ग्रे लिस्टलाई अब घोषणा गरिदियो भने खत्तम हामी
2 वर्षभित्र ब्ल्याक लिस्टमा जाँदैछ अरे यदि सुधारेन भने।
ब्ल्याक लिस्टमा। त्यही त सुधारेन भने अब सुधार्ने आदत के छ यिनीहरूसँग? यिनकै छोरा नाति श्रीमती छोरी सबै पैसा जमाएर विदेशमा लगानी गरेर विदेश बसेका छन्। यिनीहरूको चाहिँ नि भाइ भतिजा सबै सुन तस्करी लागेको छ छोराहरू होइन।
अब त्यसो भए सभापति तपाईँको आह्वान हो, अब बिपी काङ्ग्रेसको नेतृत्वमा सबै एकजुट भएर आन्दोलन, सडकमा आन्दोलन गरौँ भन्ने तपाईँको आह्वान हो।
बिपी
अब यहाँ त एकअर्कालाई नटेर्ने अवस्था छ, कम्तीमा तपाईँ
काङ्ग्रेसको नेतृत्व त अब अरू तयार भयो भने हामीले गर्छौँ त्यो त। तर अहिले हामी कुन कुन उसमा समझदारी गएका छौँ भने मुद्दा मिल्ने र गणतन्त्रवादीसँग सहमति सहकार्य एकता गरौँ र कलेक्टिभ सामूहिक आन्दोलन गरौँ भन्ने हाम्रो धारणा चाहिँ त्यो भइरहेको छ। त्यो अन्तर्गत चाहिँ हामीले विभिन्न राजावादीहरूसँग हामी कुरा भइरहेको छ छैन।
राजासँग भेट भयो कि भएन?
त्यही अन्तर्गत हाम्रो गणतन्त्रवादीहरूसँग पनि हाम्रो कुरा भएको छ, जो काङ्ग्रेसमा निष्क्रिय भएर बसेकोहरू, एमालेमा निष्क्रिय भएका, माओवादी छोडेर निष्क्रिय भएर बसेकाहरू सबैसँग हामी कुरा भइरहेको छ।
हजुर हजुर हजुर
त्यस कारण अबको आन्दोलन भनेको वैशाख 10 गते सुरु हुने भनेको यो अन्तिम आन्दोलन गरौँ भन्ने चाहिँ हामीले आँटेको हो तपाईँको है। हामीलाई केही छैन, बिपी काङ्ग्रेसले नेतृत्व सबैले गर भन्छ भने हामी गर्छौँ, होइन हामी सामूहिक नेतृत्व जाऊँ भने हामी तयार छौँ है। होइन हामी तपाईँहरूसँग आउँदैन, हामी एक्लै गर्छौँ, तपाईँहरू एक्लै गर्नुहोस् भन्यो भने हामी तयार छौँ है।
हजुर
त्यस कारण हामीले चाहिँ धेरै पछाडिको सोचेर हामीले गरिरहेका छौँ है। र हामीले चाहिँ खालि राजा ल्याउने मात्रै हाम्रो उद्देश्य होइन, हाम्रो होल सोल चाहिँ नेपालको संरचना, नेपालीको अवस्था परिवर्तनको कुरा हामीले सोचेका छौँ है। त्यस कारण यो आन्दोलन किन हुनुपर्छ भन्ने कुरा हामी आन्दोलन क्रममा हामी अब करिब यो चैतको दोस्रो हप्तादेखि हामी जिल्ला जिल्ला जान्छौँ, प्रदेशहरू। त्यतिखेर हाम्रो चाहिँ पर्चाहरू छोडिन्छ हामीले, के को लागि आन्दोलन भन्ने कुरा काठमाडौँमा पनि हामी दिन्छौँ, तपाईँहरूलाई पनि दिन्छौँ हामी मिडियाहरूलाई। र आन्दोलन के को लागि हो त भने चाहिँ यो आन्दोलन भनेको परिवर्तनको लागि, देशको राजनीतिक परिवर्तनको लागि, देशका जनताको अवस्था परिवर्तनको लागि हो तपाईँको। हेर्नुहोस्, त्यसो त्योभित्र धेरै कुराहरू आउँछ, त्यो कुरा पर्चामा लिपिबद्ध भएर आउँछ तपाईँको।
हजुर।
त्यस कारण हामीले अब आन्दोलन गर्नै पर्छ भन्ने हाम्रो अठोट हो। र राज संस्था चाहिँ स्थापित, किन यो संविधानले यदि राजालाई चिन्दैन भने आन्दोलनै हो, आन्दोलनबाटै राज संस्था पुनर्स्थापित गर्नुपर्छ।
हस् सभापतिज्यू, तपाईँसँग समसामयिक विषयमा महत्त्वपूर्ण कुराकानी भयो। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म फेरि पनि तपाईँको यो मिडिया मार्फत म दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक सोच्नु होला, राति सुत्ने बेलामा खाटमा पल्टिँदाखेरि, श्रीमतीसँग अङ्गल मारेर सुत्दाखेरि, अथवा युवा भाइ बहिनीहरूले पनि कोठामा टेबलमा बसेर आफ्नो होमवर्क गर्दाखेरि पनि एकपटक देशको बारेमा सोध्नु होला, अब आन्दोलन जरुरी छ कि छैन भनेर, अब हुने वैशाख 10 गतेको आन्दोलनमा साथ दिनुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नु होला भन्दै म साथ दिनुको लागि म तपाईँको मिडिया मार्फत अपिल गर्छु सबैलाई है।
Thank you so much, नमस्ते।
धन्यवाद।